एक खेप लाउँछ
चालु न माथि। गाडी त्यहाँ।
ल है दर्शक महानुभावहरू, दुःखको खबर। बेलबारी नगरपालिका वार्ड नम्बर 1 निवासी केशर गुरुङ, अग्रज श्रमदाता वडा अध्यक्षका बुवा 84 वर्षको उमेरमा दिलबहादुर राईले आज यो संसारबाट उहाँ रहनु भएन। दर्शक महानुभावहरू, उहाँको पार्थिव शरीरलाई आज बेलबारी नगरपालिका वार्ड नम्बर 1 को उत्तरपट्टिको जङ्गलमा उहाँलाई आज अन्त्येष्टि गरिने छ। दर्शक महानुभावहरू, दुःखद खबर। बेलबारी नगरपालिका वार्ड नम्बर 1 श्रम संस्कृति पार्टीका वार्ड अध्यक्ष केशव गुरुङको पिता दिलबहादुर गुरुङको आज असामयिक निधनप्रति श्रम संस्कृति समूह दुःख व्यक्त गर्दछ। दर्शक महानुभावहरू, उहाँको 84 वर्षको उमेरमा आज मिति 2084 साल 83 साल 3 महिना 25 गते उहाँको यो संसारबाट रहनु भएन। उहाँको पार्थिव शरीरलाई बेलबारी 4 स्थित उत्तरपट्टिको जङ्गलमा गुरुङ हले समुदाय आफ्नो संस्कार अनुसारको दाह संस्कार गरिने तपाईँलाई मैले जानकारी गराएँ। दर्शक महानुभावहरू, ल हे दर्शक महानुभावहरू, बेलबारी नगरपालिका वार्ड नम्बर 1 का केशर बहादुर गुरुङको ससुरा बुवा दिलबहादुर गुरुङको आज दाह संस्कार गुरुङ समुदायमा बाट उहाँको दाह संस्कार हुने मलाई उहाँको पारिवारिक स्रोत अनुसार जानकारी भएको छ। दर्शक महानुभावहरू, दिलबहादुर घले गुरुङ आजदेखि यो संसारमा रहनु भएन। उहाँको पार्थिव शरीरलाई बेलबारी 4 स्थित चेतना सिमसारको जङ्गलबाट उहाँको दाह संस्कार गरिने तपाईँलाई मैले जानकारी गराएँ। दर्शक महानुभावहरू।
यतापट्टि होच भयो कि?
हिँडिराख्नु भएको छ।
दुई भयो। ओइ, दुई भयो। अब ठ्याक्क पुग्यो, हुन्छ तपाईँहरू ठ्याक्क त्यहाँ बस्नु है।
हिँडिराख्नु भएको छ।
बढी उठायो क्या, यता बढी नउठाउनु न। के भयो?
सर
फिल्डले आइदिनु भयो।
आम्मा यार। ओ भूपेन सर, ल है, ल तपाईँ छिटो हुनुहुँदो रहेछ है।
गइएन नि त घर।
ए ल है, ल है, टोलीहरू यहाँ रहेछ नि त हाम्रो टोलीहरू। रिया, हाम्रा दिपा, तपाईँको आफ्नै नाम भन्नुहोस् ल। एसा गुरुङ, हाम्रो छ्यामा, छ्यामा। ओहो यार सन्तोषजी, ठिकै छु यार। यो बौद्धिस्ट गुम्बा पूर्वपट्टिको यो बेतना सिमसार परिसर बेलबारी 4 को उत्तरपट्टि उहाँहरूको यो दाह संस्कार गर्ने ठाउँ रहेको छ। दर्शक महानुभावहरू, उहाँहरूको परम्परागत दाह संस्कारको लागि यसरी लामा पढाएर यो के बनाउनु भएको यो मलाई थाहा भएन।
प्रार्थना गर्दै म धेरै नभनी उहाँको संक्षिप्तमा केही जीवनी यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। जिल्ला सङ्खुवासभा चिचिला गाउँपालिका वार्ड नम्बर 1 बर्खे बस्ने बुवा लालबहादुर लालवीर गुरुङ र आमा दिक्का गुरुङको कोखबाट 1999 सालमा कान्छा सुपुत्रको रूपमा जन्म भई जीवन जिउने क्रम भेडा टोलमा स्थायी बसोबास गर्दै आउनुभएका एक छोरा बुहारी, 3 छोरी ज्वाइँहरू, 9 नाति र 5 नातिनीहरू, 5 पनाति, 5 पनातिनी, करेक्सन 8 पनातिनीहरूका अग्रज ज्येष्ठ नागरिक अभिभावक दिलबहादुर घन्डे गुरुङको मिति 2083 साल असार 24 गते बुधबार करिब 9 बजे बिहान 84 वर्षको उमेरमा असामयिक निधन हुन गएकोले परिवारजन लगायत कनिष्ठ मित्र, छर छिमेक, दाजुभाइ सम्पूर्ण स्तब्ध र मर्माहत बनेको छ र छ लोकको कष्टहरूबाट उहाँलाई मुक्ति मिलोस् र बुद्ध भगवानले उच्च लोक प्रदान गरून्, साथै शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति बुद्ध भगवानले प्रदान गरून् र मृत आत्मालाई शान्ति मिलोस् भन्दै उहाँको सम्झनामा सम्पूर्णलाई यथास्थानमा उभिएर आफ्नो शिरमा रहेको टोपी वर्कहरूलाई केही क्षण निकालेर उहाँको सम्झनामा। र अब म हाम्रो लामा गुरु।
र यहाँनिर पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू र हामी आज चाहिँ स्वर्गीय हाम्रो दिलबहादुर गुरुङ सुखवतीको भुवनमा चाहिँ बास होस् भन्ने हेतुले चाहिँ हामी आज भानी मोलाम पाठ गर्न गइरहेका छौँ। र साथसाथै हाम्रो भानीपा आमाहरूमा चाहिँ भानीपा आमाहरू लगायत हामी अब भानी मोलाम पाठ सुरु गर्न गइरहेका छौँ। साथसाथै तपाईँहरू सम्पूर्णले पनि उहाँको एउटा स्वच्छ मन लिएर उहाँलाई चाहिँ फेरि फेरि यो छलोको दुःखमा चाहिँ भौतारिरहनु नपरोस् भन्ने एउटा भावना लिएर चाहिँ तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला भन्दै अब म सुरु गर्न गइरहेको छु। हस् त। सङ्घीय शोधन शोकीय शोनामला जन्जो बद्ध धन्य क्यासोङ जे ताजे जन्सो के डोला पेन्चर सङ्घीय डोप्रा सङ्घीय शोधन शोकीय शोनामला जन्जो बद्ध धन्य क्यासोङ जे ताजे जन्सो पेन्चर सङ्घीय डोप्रा सङ्घीय शोधन शोकीय शोनामला जन्जो बद्ध धन्य क्यासोङ जे ताजे जन्सो के डोला पेन्चर सङ्घीय डोप्रा सन्चन थम्चे देवा दान देवी जुदान देम्बर दोङ्गाल दान दोङ्गा जे जुदान टवर चर्चे दोङ्गाल मेबे देवा तम्बा दान मेन्डा वर चुरो जे नेरे छाता निदान टा तन्या छमे पला नेप्रा चुरो जे सन्चन थम्चे देवा दान देवी जुदान देम्बर दोङ्गाल दान दोङ्गा जे जुदान टवर चुरो जे दोङ्गाल मेबे देवा तम्बा दान मेन्डा निदा जवे तन्या छमे पला नेप्रा जे सा she पुजे दोषे मेदो दा दिरा लेशे निदेन जेबा सञ्जे शिन्दो मिते फलवा ये जोगो नन्द शिला जबा गुरु रत्न मेन्डला पुत्र मेगा समजा सपा समय हो छदो गुरु चिते जबो द चन्दो कप सम्भो स भला खन्द स लो माने प्रेम हो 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 माने प्रेम हो।
आइसक्नु भएको छ दिलबहादुर गुरुङको विदाईको लागि। यो परिवारजन आगजनी पश्चात पार्थिव शरीरमा आगजनी पश्चात परिवारजनले दिएपछि यहाँहरूले बारी बारी गरेर।
मेरो त यता पछाडि।
ए चामल चाहिँ मट्टी, चामल चाहिँ मट्टी दिएको जस्तै हो? त्यस्तै हो।
हजुर हजुर, त्यस्तै हो। हाम्रो बुद्ध संस्कारमा चाहिँ अब यो चामल दिनु भन्नुहुन्छ।
त्यही।
अरूले चाहिँ अब हिन्दू धर्ममा चाहिँ तुलसीको उयो लाउँछ नि त, तुलसी
कोही माटो काठ।
अनि हाम्रोमा चाहिँ गुरुहरूले भन्नुहुन्छ चामल दिनु भन्नुहुन्छ।
चामल तपाईँहरूको चाहिँ मट्टीको साटो चामल।
हजुर हजुर, चामल।
राईहरूको चाहिँ माटो दिन्छ नि, त्यस्तै हो क्या माटो।
होइन, हामीहरूको गुरुङहरूको पनि अब गाड्दाखेरि माटो पनि दिन्छ, चामल पनि, तर चामल दिनु भन्नुहुन्छ
गाड्यो भने माटो
चामल दिनुपर्छ।
गुरुले चाहिँ। हामीले पहिला पहिला बुद्ध संस्कारमा, हामी यो बुद्ध धर्ममा नआउँदा त हामी पनि त्यही हो नि। अब पहिला पहिला खोलामा जलाउँदा त्यही तुलसीकै उयो लाउँथ्यो होइन, अब हिन्दू धर्ममा थियो हामी पहिला।
हजुर।
अहिले अब बुद्ध धर्ममा आएपछि चाहिँ अब हामीलाई गुरुले सिकाउनु भयो, हामीलाई हाम्रो यो गुरुङ बुद्ध संस्कारमा चाहिँ यस्तो यस्तो है भनेर चाहिँ चामल
यस्तो नि त बुद्धको परिवर्तन भयो भएपछि अब हाम्रो।
हामीले चाहिँ अब चामल लाउनु भन्नुहुन्छ गुरुले।
यो चाहिँ गुरुङ समुदायको यो लामा पढाइदेखिको यो पार्थिव शरीर राखेकोसम्म चाहिँ उहाँले चाहिँ लामाले 20 मिटर दूरीबाट उहाँको स्वर्ग जाने बाटोलाई उहाँले लामा पढ्ने पनि मैले जानकारी तपाईँहरूलाई गराएँ दर्शक महानुभावहरू।
यो रातो त्यहाँदेखि यो, त्यहाँदेखि यो लास्टमा
ल, दिलबहादुर गुरुङको आज अन्तिम पार्थिव शरीरलाई
तल नहाल है। यो पक्रिन कान्छ।
बौद्ध गुम्बा बौद्ध रीतिअनुसारको आज दाह संस्कार र दागबत्ती दिने कार्यक्रम रहेको तपाईँहरूले देखिसक्नु भएको छ दर्शक महानुभावहरू।
त्यो लास्ट हावाले गर्दा त्यहाँ राखेको, हावाले गर्दा हौ।
दागबत्ती दिने कार्यक्रम रहेको छ। उहाँ लामाहरूले र आफन्तजनहरूले उहाँको पार्थिव शरीरलाई दागबत्ती दिने कार्यक्रम आजको बौद्धिस्ट गुम्बा परिसरबाट घन्डे गुरुङहरू दाजुभाइ उहाँहरूको एउटा संस्कार अनुसारले अन्तिम दाह संस्कारको लागि दागबत्ती उहाँहरू छोरीहरू रहेको र 83 वर्ष पुग्नुभएको दिलबहादुर घन्डे गुरुङ चाहिँ आज यो संसारबाट रहनु भएन। यहाँबाट लामाले दिशा यहाँबाट उहाँको स्वर्ग जाने बाटोलाई क्लियर गरिदिएको भन्ने पनि मैले अहिले उहाँहरूबाट जानकारी पाएँ दर्शक महानुभावहरू। आज मिति 2083 साल 3 महिना 25 गतेको दिन केशव गुरुङको ससुरा बुवाको आज अन्तिम दाह संस्कार गरिरहेको तपाईँलाई मैले प्रत्यक्ष देखाउन चाहेँ दर्शक महानुभावहरू।
यहीँ लगाउनु, यहीँ आउँदै लगाऊ, त्यहाँ सकेपछि अनि अहिले
हिन्दू धर्मवालीले माटो र माटो दागबत्ती दिने गरेका छ भने यहाँ गुरुङ समुदाय उहाँहरूको परम्परागत रीतिअनुसारको उहाँहरूले चामलले मटीको साटो चामल दिएर र उहाँको पार्थिव शरीरलाई दागबत्ती दिएर आफन्तजन र मलामीजनहरू क्रमशः रूपमा निस्किरहेको तपाईँले देखाउन चाहे दर्शक महानुभावहरू। मानिसको चोला के होला भने झैँ मृत्यु निश्चित छ, त्यो समयले गर्ने कुरोहरू हो। ल दर्शक महानुभावहरू, यसरी
तलबाट नलगाऊ आएको, तलबाट होइन है, हो तलबाट नलगाऊ आएको, माथिबाट लगाऊ, चारैपट्टि नलगाउनु।
शरीर हुइन्जेल रहने हो। शरीर मरिसकेपछि शरीरलाई दागबत्ती दिएपछि यसरी मलामीजनहरू आफन्तजनहरू आफ्नो आफ्नो गन्तव्य लागिसकेको छ दर्शक महानुभावहरू।